यहाँ ठाँटी बनाउने काम भइरहेको छ र आज म हजुरहरूलाई ठाँटी बनाउँदै गर्दाका विभिन्न दृश्यहरू देखाउँदैछु र यसको विषयमा पनि थुप्रै जानकारी दिँदैछु। र यहाँ अहिले खाजा खाने समय भइरहेको छ र उहाँहरू अहिले खाजा खाँदै हुनुहुन्छ भने यहाँ तपाईँहरूले यो ठाँटीको स्ट्रक्चर देख्दै हुनुहुन्छ। र यो आँधीखोला 1 पञ्चमूल सिरुवारीमा रहेको चुचुल ढुङ्गा भन्दा थोरै तल, यसको नामै हामीले ठाँटी राखेका छौँ र यो ठाउँमा ठाँटी बन्दैछ। योभन्दा अगाडि ठाँटी एकदमै पुरानो थियो। यो गणेश कीर्तन टोलीले बनाएको पुरानो ठाँटी थियो र त्यो ठाँटीको केही भाग गाह्रो भत्केको थियो भने टिनहरू चुहेका, केही बिग्रेका थिए र म पनि यहाँ आएको छु र त्यो आज यहाँ सबैजना बनाउन गइरहनु भएको छ। र नयाँ यो हाम्रै चाहिँ जुन आर्थिक कोष छ गणेश कीर्तन टोलीको, त्यहीबाट यहाँ सबैजना मिलेर बनाउन गइरहेको छ। र यसमा केही बजेट पनि नपुग्ने अवस्था छ र कसैले यसमा दान गर्न चाहनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ, किनकि यो ठाँटी बनाउँदा लगभग 1 लाख र बढी लागिरहेको अवस्था छ सबै नयाँ बनाउँदा। र त्यसकारणले हामीसँग बजेट चाहिँ खासै धेरै थिएन, 20-30 हजार बजेट थियो र त्योभन्दा अरू सबै बजेटहरू हामीले यस्तै चन्दा दानबाट नै हामीले जुटाउनु पर्ने अवस्था छ र त्यसलाई पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र मैले विभिन्न स्ट्रक्चरहरू देखाइरहेको छु र हाम्रो दाईहरूले पनि एकदमै कामहरू गर्नुभएको छ र यसलाई सम्पन्न गर्नुभएको छ र यहीँका बासिन्दाहरू नै मिलेर यो बनाउँदै हुनुहुन्छ र तपाईँहरूले यो ठाँटी पनि देख्दै हुनुहुन्छ र यसका स्ट्रक्चर पनि देख्दै हुनुहुन्छ। र ठाँटी जब खेतबारीमा काम गर्न गइन्छ, बर्सातको समय होस् अथवा हिउँदको समय, र कुनै बेला पनि आपतकालीन परिस्थितिमा बस्नु पर्यो भने यो एकदमै ठुलो यसले राहत गर्छ। कुनै बेला असिना आउन सक्छ, ठुलो पानी आउन सक्छ, अनि त्यति बेला गाईबस्तुहरू मान्छेहरू ओत्तिनको लागि ठाँटीको एकदमै आवश्यक पर्छ। र ठाउँ ठाउँमा ठाँटीहरू खेतको बीचबीचमा अथवा जङ्गल बाटोमा हिँड्दै जाँदा यस्ता ठाँटीहरू हुने गर्दछन्। र पहिलाका पुर्खाहरू पनि यसरी ठाँटीमा के थियो त भन्दाखेरि बस्ने चलन थियो रात पर्यो भने पनि। र त्यसरी नै यो ठाँटीहरू, ठाँटी, पौवा, चौतारो, कुवा, पोखरी यस्ता कुराहरू चाहिँ मानिसहरूले बनाउने गर्थे। र पहिलाका पण्डितहरूले पूजा गर्दाखेरि पनि यी चिजहरू चाहिँ बनाउनु पर्छ, धर्म लाग्छ, अथवा छोराछोरी नभएकोलाई छोराछोरी हुने, अथवा मान्छे चाहिँ अलिकति पैसा कमाउन चाहने, धनी हुन चाहनेलाई पनि यस्तो दान, यो चाहिँ राम्रो कर्महरू गरियो भने त्यो कुल नै एकदमै राम्रो सप्रिने भनेर उहाँहरूले पूजामा बताउनुहुन्थ्यो। र त्यसै मुताबिक मानिसहरू कोही मिलेर, कोहीले एकल पनि पोखरी खन्ने, चौतारो चिन्ने, अनि रुख बिरुवाहरू रोप्ने, पिपल बर यस्ता स्वामी यस्ता चिजहरू पनि रोप्ने अथवा कुनै अप्ठ्यारो ठाउँमा बाटो बनाउने यस्ता कामहरू चाहिँ मानिसले गर्दथे। त्यही अनुसार यस्ता कामहरू पनि भइरहेका छन्। र मैले यहाँ केही यस्ता फुटेजहरू लिएको छु, यी छाइरहेका दृश्यहरू र हाम्रा पुर्खाहरूले यसरी काम गर्थे। पहिला त अब अझ यो खरले छाइन्थ्यो, अनि त्यसपछि ढुङ्गाले खरले छाइने गरिन्थ्यो र कोही कोही ठाउँमा माटोको प्लेटहरू बनाएर पनि त्यो छाउने गरिन्थ्यो भने अहिले अब जस्ताले अनि ढलन गर्ने यस्ता चलनहरू पनि अब आइसके र ती पनि प्रयोगमा हुन्छन्। छिटो छरितो अब चाहिँ समय सान्दर्भिक गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ यसरी गरिएको छ। र यी काठहरू आफ्नै जङ्गल तलबाट सबैले यहाँ चाहिँ दिनुभएको छ आफ्नो जङ्गलहरूबाट भने ढुङ्गा चाहिँ यहाँ कोही मागिएको छ भने कोही यहीँ पहिला नै थिए। र यसरी चिन्दा क्यार्दा यहाँ चाहिँ थुप्रै खर्च पनि भएको छ र यो खर्चलाई र कसैले यो भिडियो हेरेर यदि तपाईँहरूले दान दिन चाहनुहुन्छ भने हाम्रो यो समितिलाई, गणेश कीर्तन टोलीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई दान दिन सक्नुहुन्छ। यो आँधीखोला 1 पञ्चमूल ढकालथोकमा रहेको छ र उहाँले छाउँदै हुनुहुन्छ र यहाँ भाइहरूले सहयोग गर्दै हुनुहुन्छ। र अरू तपाईँहरूले यो भिडियो चाहिँ जेको त्यही हेर्नुहोला र के कसरी काम भइरहेको छ। मैले धेरै फुटेजहरू यसमा लिएको छु, उहाँहरूले काम गर्दाका यी फुटेजहरू मैले लिएको छु र पछिसम्म हाम्रो एउटा इतिहास रहन्छ। यो ठाँटी हाम्रा पुर्खाहरूले कसरी बनाउनु भएको थियो, कसरी बनेको थियो भनेर यो प्रमाणसहित यसरी भिडियोसहित यहाँ रहन्छ। र आजभन्दा धेरै वर्ष अगाडि हाम्रा पुर्खाहरूले गरेका बाटाका कामहरू, विविध कामहरू हामीले यसरी भिडियोबाट हेर्न पाएका छैनौँ, किनभने उति बेला यो जमाना थिएन, एउटा शिलामा लेख्ने गरिन्थ्यो यसरी यो भएको भनेर। अहिले चाहिँ हामीले प्रत्यक्ष यो अहिलेको जुन यो समय र यो साधनले गर्दाखेरि जुन मोबाइल क्यामेराले सहज रूप भएको हुँदा हामीले यसरी युट्युबमा अपलोड गरेर राखेका छौँ। र यहाँ हाम्रो खेमनारायण ठाकुर ढकालजीले पनि ठुलो ढुङ्गो बोकेर यो बनाउनुपर्छ, बाटो सजिलो भनेर उहाँले चाहिँ एकदमै मिहिनेतका साथ अगाडि ल्याउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सबैजना एकदमै खटिएर आफ्नो मनदेखि नै लाउनु भएको छ, ठुलो काम हो। र म चिरञ्जीवी ढकाल पनि यहाँ चाहिँ अब आएको छु र यो रिपोर्ट पनि गरेको छु।
त्यो बाजानु त्यस्तो अडाउनु गाह्रो भयो।
र हामीले सहयोग गर्ने ठाउँमा सबै ठाउँमा गर्नुपर्छ। र गाउँपालिकाबाट पनि केही, आँधीखोला गाउँपालिकाबाट पनि केही सहयोग आउने कुरा यहाँ रहेको छ, त्यहाँबाट पनि पक्कै पनि आउनेछ।
है बस ल।
र अरू सम्पूर्ण दृश्यहरू अगाडि हेर्नुहोला। हामीलाई सब्सक्राइब, लाइक र तपाईँलाई मनमा लागेको केही विचारहरू छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद।
अझै त्यहाँ डाँडो लाग्छ।
सबै यस्तो मात्रै जस्तो अरे क्या केटाहरूले।
काममा लागेपछि त
यसो त ढिलो हुन्छ।
अहिले नि पूर्वतिरै गर्नु पर्यो। एक क्रम तान्न पर्ने भयो, यता बढी आयो क्या खान्छ, एक क्रम बढी आयो।
माथि जानु अरे।
हो भयो भयो भयो, अझै ठिकै छैन।
त्यो त हानम फेरि यता तान्दिउँ ल।
ल मरो।
यहाँ त यस्तो हुन्छ।
हिँड्यो त थप्री त।
यहाँ त यस्तो हुन्छ, उता।
बाटो हान्नु चाहिएको, घर चाहिएको।
यो पातलो भाग यता पारौँ क्या?
बाटो यता पार्नु न।
राख्नुपर्छ क्या?
मेरो तल रह्यो।
भाँडी।
13 13 दिन 26वटा कति ल्याएको छ नि। दियो नि त्यही होइन त नि।
बाटा सहरतिर अब कुरामा हिसाब गर्ने जे कति छ, नत्र त
अब हामीहरू कहीँतिर नि अब अहिले छोड्यो भने भयो, यता कालीदार हुँदैन नि।
त्यो तल बल परेन क्या। अलि झडत्त हान्नु न।
उसले पलासले समात्छ नत्र।
भन भने भन भने पोलास
हो, पलास खोजेर छ कि।
कता भित्रै भित्रै ल्याउनु चाहिँ कति हुन्छ।
सफा निकाल्नु भएको छ
यहाँ निकालेको यहाँ थियो नि किसिमको ढुङ्गा त।
है, मजाको आयो होइन।
यहाँ त सानसानो खाना हुने थियो। भगवान् भगवान्, यस्तो त लाग्यो जस्तो।
हो, त्यसरी लसी बिस्तारै बिस्तारै टेकाउँदै टेकाउँदै लानु लाग्ला यार।
पऱ्यो अब किनेको अलग छँदैछ। गाउँ